मामा, भद्रा ज्ञान सम्बन्धी जानकारी दिनुहोस् न आज।
हजुर, हवस् गुरु, मेरो प्रिय गुरु, आदरणीय गुरु सीताराम गुरु, म हजुरलाई नमन गर्न चाहन्छु र सम्पूर्ण देश विदेशबाट सारा विश्वभरबाट यो ज्योतिषलाई अलिकति मनमा याद गरिदिएर यो उपयोगी ग्रन्थ हो, यो उपयोगी शास्त्र हो भनेर जसले अध्ययन गर्दै हुनुहुन्छ, जसले यसलाई मनन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि म सम्पूर्ण दर्शक महानुभावहरूलाई नमन गर्न चाहन्छु र मेरो फोन नम्बर पनि म यहाँ दिन चाहन्छु। हामी धेरै दिन पछाडि यहाँ लाइभमा आएका छौँ आदरणीय उपस्थित महानुभावहरू। र अब यसै सन्दर्भमा आज हामी भद्राको विषयमा चाहिँ छलफल पनि गर्छौँ र भद्रा कुन कुन राशिमा कहाँ लाग्छन्, भद्रा किन बार्नु पर्ने र यसको रहस्य के हो भन्ने कुरा, जस्तै बाण अनि यमघण्टा भनिन्छ, त्यस्तै भद्राको पनि दोष लाग्नेछ। दर्शक महानुभावहरू,
हजुर, भद्रा सम्बन्धी विशेष जानकारी आज।
जानकारी अब म यो श्लोकबाटै भन्छु, यहाँहरूले चाहिँ यो हेर्नुहोला, सुन्नुहोला अनि हामी त्यसको बारेमा अलिकति केही व्याख्या विश्लेषण पनि गर्नेछौँ।
यहाँ श्लोक यहाँनिर छ, हजुरहरूले हेर्न सक्नुहुन्छ।
यहाँ श्लोक पनि छ, यहाँ लेख,
कुन पुस्तक कुन पुस्तक भनेर सबै सोध्नुहुन्छ, सबै धेरै पुस्तकबाट मामाले तयार पार्नु भएको हुन्छ यसरी कपीमा। आज हजुरहरूलाई देखायौँ हामीले, एउटै पुस्तक छैन, धेरै शास्त्रबाट हेरेर।
यो एउटै पुस्तक भन्ने छैन। मैले पढ्दा कहाँबाट मलाई कुनले चाहिँ घट लाग्यो, मैले तिनै तिनै पुस्तकहरूबाट यो गाउँदेखि बनारससम्ममा कुन कुन पुस्तक पढ्यो त्यसको मैले लेखिनँ। हामीलाई चाहिएको मेन हेर्ने श्लोक हो, त्यसले गर्दा अब म सुरु गर्न गइरहेको छु।
हजुर मामा,
कृष्णको पनि तृतीया र दशमी भद्रा उतारा तमा, आद्य भाग चतुर्दशी तिथि र त्यो फेर सप्तमीको यहाँ, चौथी शुक्ल एकादशी पनि उता फेर पूर्णिमा अष्टमी, आद्य भागमा अवश्य यिनको भद्रा हुने छन् पनि। भद्राको दिशा, भद्रा पूर्व चतुर्दशी तिथिमा आग्नेयमा अष्टमी, बस्न दक्षिण सप्तमी तिथि र त्यो नैऋत्य कोण पूर्णिमा, चौथी पश्चिम वायु कोण दशमी भद्रा बसेका छन्, फेर त्यो उत्तर तीजको तिथि र त्यो एकादशीमा भन। उत्तर तीज भनेको व्रतको दिन हो, तीजको व्रतको दिन।
हजुर हजुर हजुर
भद्रा मुखमा तपारिकन जो कार्यहरू थाल्दछन्, विघ्न संकट काल आदि त घरै डाकेर नै पोल्दछन्। भद्राको बास सुन्नुहोला। मेष वृष वृश्चिकमा त स्वर्ग रहने भद्रा भएमा नि, कर्कै सिंह घटै यसै जमिनमा भद्रा हुने छन् पनि, दन्तौलिक मकरैमा पनि हुँदा फेर नागपुरमै हुने, अन्य रासमा गुपत हुन गए भन्ने यहाँ जानिने।
हजुर। यसको फल चाहिँ फल, हजुर
भद्राको फल स्वर्गे सौखे स्वर्ग पातालले धन दिने भद्रा यिनै लोकमा, कार्य सिद्धि अवश्य हुन्न बुझलौ भद्रा भए भूमिमा। त्यो छुट्याउनको लागि चाहिँ कर्कट सिंह घट मीन, मीन घट भनेको कुम्भ, कर्कट सिंह कुम्भ राशिमा चाहिँ भद्रा यही भूमिमा हुने भएको हुनाले गर्दाखेरि कार्य सिद्धि हुँदैन भनेर
हजुर, त्यो चाहिँ भद्रा लागो, भद्रा लागो भन्छ नि, त्यस दिन भद्राको दिन पर्यो।
हजुर। कृष्णको पनि तृतीया र दशमी भद्रा उता रातमा, कृष्ण पक्षको तृतीया र दशमी चाहिँ भद्रा रातमा लाग्ने, लाग्दैन
तृतीया दशमी दिउँसो लाग्दैन। आद्यै भाग चतुर्दशी तिथि र त्यो फेर सप्तमी र चतुर्दशीमा चाहिँ आदि भाग लाग्यो,
तिथि र त्यो फेर सप्तमीको यहाँ हजुर आद्य भाग सुरुमा लाग्ने भयो,
सुरु बिहानी पखमा लाग्यो।
बिहानै बिहानै लाग्ने हो, सूर्योदयदेखि मान्नु पर्यो।
हजुर, चौथो शुक्ल एकादशी पनि उता
चौथी शुक्ल एकादशी पनि उता पूर्णिमा अष्टमी,
शुक्ल पक्षको एकादशी पूर्णिमा र अष्टमीको दिन चाहिँ चौथो प्रहरमा विशेष लाग्यो।
चौथी तिथि एका, यो चाहिँ शुक्लको है गुरु।
ए चौथी एकादशी, शुक्ल पक्षको चौथी एकादशी र पूर्णिमा अनि अष्टमीको दिन चाहिँ आद्यै भाग आद्य बिहानै लाग्यो।
हजुर हजुर, आद्य भागमा सुरुमा बिहानै लाग्ने अवश्य यिनको भद्रा हुनेछन् पनि। यो चाहिँ एक च्याप्टर सक्यो।
अब भद्राको दिशा,
भद्राको दिशा पूर्व चतुर्दशी तिथिमा आग्नेयमा अष्टमी।
अष्टमीमा पूर्वमा, चतुर्दशीमा पूर्व, आग्नेयमा अष्टमीका दिन बस्छन्, दक्षिण सप्तमीका दिन सप्तमी,
हजुर, अष्टमी, दक्षिण, सप्तमीका दिन दक्षिण।
दक्षिणका दिन सप्तमीका दिन दक्षिणमा भद्रा हुन्छन्।
हजुर, नैऋत्यमा पूर्णिमा है, नैऋत्य कोणमा चाहिँ पूर्णिमाको दिन भद्रा हुँदो रहेछन्।
त्यसै गरी हुँदो रहेछ
चौथी पश्चिम, वायु कोण भनेको वायु कोण।
पश्चिम दशमीका दिन वायव्य बस्दछ।
हजुर हजुर,
फेरि त्यो उत्तर
तीजको उत्तर तीजको तिथि भनेको चाहिँ व्रतको दिन। हजुर, एकादशीमा भन।
तृतीयाको दिन अनि एकादशीमा पनि चाहिँ उत्तर दिशामा हुनेछन्।
हजुर, उत्तर हुन्छन्,
अनि भद्रा सुख महारथ मुखमा पारेर चाहिँ कुनै कार्य गर्नु हुने रहेन रहेछ।
मुखमा हुँदैन
भद्रालाई चाहिँ सामने बनाएर काम गर्दा चाहिँ विघ्न बाधा सङ्कटहरू पनि आइपर्ने रहेछन्।
पर्छन्। हजुर,
अनि भद्राको बास अब राशिको आधारमा पनि हुँदो रहेछ हैन।
हुन्छ। हजुर,
मेष वृष वृश्चिकमा स्वर्गमा रहन्छ भद्रा भयो।
र भद्रा यहाँ कार्य गर्न भयो।
मेष राशिका चन्द्रमाका दिन, वृष राशि र वृश्चिक राशिका दिन।
हजुर,
कर्कट सिंह
घट भनेको कुम्भ
कुम्भ राशिका दिन चाहिँ भद्रा हुनेछन्। कहाँ? जमिनमा, पृथ्वीमा।
जमिनमै हुँदैन,
यस दिन चाहिँ हुँदो रहेन रहेछ। कर्कट सिंह र कुम्भ राशिका दिन चाहिँ भद्रा लाग्ने रहेछ, नगर्नु भरिसके।
कार्यहरू नगर्नु हुन्छ।
धन तुला मकर राशिका दिन चाहिँ भद्रा नागलोकमा हुनेछन्, त्यस दिन पनि कार्य गर्दा भयो।
हजुर, भयो। हजुर, भयो।
अनि अन्त्य रास महा
अन्य राशिमा गुपत हुन गए भन्ने यहाँ जान, यो त तल मिलाएको मात्रै हो, माथि भनिसको सबै राशिको।
ए सको। अब भद्राको फल चाहिँ अब पृथ्वीमा भएको दिन चाहिँ कार्य गर्नु नहुने रहेछ।
हजुर, सौख्य स्वर्ग पातालले धन दिने, स्वर्गमा।
स्वर्गमा भएको दिन सुख भयो, पातालमा भएको दिन धन प्राप्त भयो, पृथ्वीमा भएको दिन अशुभ भयो।
हजुर, भयो। कार्यसिद्धि अवश्य हुन्न बुझलौ भद्रा भए भूमिमा।
ए
त्यो भद्रा भूमिमा हुने दिन चाहिँ कुन कुन भन्दा कर्कट, सिंह र घट।
त्यो राशिको आधारमा, माथि तिथिको आधारमा अघि हामीले चर्चा गर्यौं हैन।
हजुर,
अनि प्रहर, पहिलो प्रहर, दोस्रो प्रहर भन्ने पनि हामीले चर्चा गरेका छौँ।
मध्याह्न, बिहानी पख र बेलुकी पख भनेर चाहिँ भनियो।
हजुर हजुर,
यो भद्राको विषय हो। यो यहाँहरूले मनन गर्नुपर्ने कुरा हो। भद्रा कहिले कहिले लाग्छ, किन लाग्छ, कसरी लाग्छ, कुन कुन तिथिमा कुन कुन दिशा लाग्छ, अनि भद्रा लागेको दिन कार्यहरू गर्नु हुने नहुने के हो भन्ने कुरा चाहिँ यस आजको यो ज्योतिष कक्षाबाट
हामीले भन्यौं।
हामीले भन्यौं। अब यहाँ अन्य कुराहरू पनि थप्दै जानुपर्नेछ। अब वास्तुको पनि सरल तरिकाले हामी यहाँहरूलाई बुझाउनेछौँ। संस्कृतबाट पढेर अनि हिन्दीबाट उल्था गरेर फेरि नेपालीमा ल्याइएको कुराहरू हो यो। त्यति सजिलो कुराहरू छैन। पहिले अब पाइँदैन थियो गुरु, पुस्तक चाहिँ संस्कृतमा हुने थियो, जति
हजुर, गुरुले भनेका कुरा कति टिपेर राख्नु पर्यो, कति किताबमा हेरेर राख्नु पर्यो,
राख्नु पर्यो। अनि त्यसबाट संस्कृतमा अब हिन्दीमा उल्था हुँदा पनि अब हामीले पहिले हिन्दी पढेको हुँदैन, ती कुरा मनन गर्नु पर्यो। अनि नेपालीमा आइपुग्न त नि तीनटा कक्षा पार गरेर आउनु पर्दो रहेछ क्या, संस्कृत, हिन्दी र नेपाली।
त्यताबाट आउनु पर्यो।
र पनि मैले यी मेरो लागि चाहिँ जटिल जटिल श्लोकहरू चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्दै जाउँ। यो धेरैतिरबाट निकालिएको चाहिँ कुराहरू छ। यसमा यो कहाँबाट भनिस् भनेर सोध्नुभन्दा पनि तपाईँले ग्रन्थ खोज्नुहोस् अनि यो पत्ता लगाउनुहोस्, हो होइन रहेछ, अनि त्यो कुराहरू पत्ता लगाउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरूले।
धन्यवाद। जय।
धन्यवाद हजुर, नमस्कार।